सरकारले भिजिट भिसामा विदेश जाने नेपाली नागरिकका लागि हवाई टिकट सम्बन्धी नियममा थप कडाई गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रा गर्ने सबै एयरलाइन्सलाई परिपत्र जारी गर्दै भिजिट भिसामा जाने नेपालीहरूको दुईतर्फी टिकट गन्तव्य मुलुकमा नपुगुन्जेलसम्म रद्द गर्न मिल्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। सरकारले भिजिट भिसामा वैदेशिक यात्रामा जाने नेपाली नागरिकहरूलाई नियमन गर्ने मापदण्डमा दुईतर्फी टिकट अनिवार्य शर्तभित्र राखेको छ। सोही अनुसार कार्यालयले गन्तव्य मुलुकमा यात्रु नपुग्दासम्म टिकट रद्द नगर्न भनेको हो। भिजिट भिसा मार्फत विदेश जानेहरूको हकमा दुईतर्फी टिकट, होटल बुकिङ, डलर लगायतको व्यवस्था पहिले नै गर्नुपर्ने प्रावधान छ। तर बोर्डिङ पास हुने बित्तिकै दुईतर्फी टिकट रद्द गर्ने गरेको देखिएको छ। कार्यालयले त्यसलाई कडाई गर्दै गन्तव्य मुलुक नपुग्दासम्म रद्द नगर्न परिपत्र गरेको हो। विभागले पछिल्लो समय केही यात्रुहरूले नेपालको अध्यागमन प्रक्रिया पूरा गरिसकेपछि हवाई टिकट रद्द गर्ने गरेको पाइएको भन्दै त्यसतर्फ गम्भीर ध्यानाकर्षण भएको जनाएको हो।